हेलो नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। अनि आज म बनाउन गइरहेकी छु छोले अनि पूरी। को कसलाई मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ। 4 बजेको नास्तामा चाहिँ आज म छोले पूरी बनाउन गइरहेकी छु। बच्चाहरूलाई पनि एकदमै मनपर्छ साथीहरू। सबैभन्दा पहिला चाहिँ छोले बनाउनको लागि मटरलाई भिजाइदिनु पर्ने हुन्छ। मैले चाहिँ राति नै भिजाएर छोडिदिएकी थिएँ। 4 घन्टा पहिला नै भिजाउन छोडिदिनु पर्ने हुन्छ। राम्रो तरिकाले भिजेको हुन्छ अनि छिटै पनि पाक्छ। सेतो मटरलाई लिएकी छु मैले चाहिँ। मटरलाई चाहिँ मैले कुकरमा राखेर अनि अलिकति नुन साथसाथै आलुलाई पनि राखेकी छु। यो छोलेलाई एकदमै थिक यानि कि गाढा गराउनको लागि, मलाई चाहिँ एकदमै गाढा मनपर्छ छोले, त्यही भएर। अनि मैले छोलेलाई राखिसकेपछि थोरै तेल नउम्लियोस् भनेर अनि आलु अनि स्वादअनुसार नुन राखेर अनि मिडियम ग्यासमा 4-5 सिटी लगाइसकेपछि चाहिँ छोले हाम्रो पाकेर तयार भइसकेको छ। यसलाई तड्का दिनको लागि मैले कराईलाई बसालेर तेललाई तातो गराउन राखेर जिरा अनि खुर्सानी फ्राई गरेर त्यसपछि मैले काटेको प्याजलाई पनि फ्राई गरेँ साथीहरू। प्याजलाई हल्का भुटिसकेपछि कुटेको अदुवा लसुनको पेस्ट अनि पेस्ट राखिसकेपछि राम्रो तरिकाले मैले मिक्स गरेँ, यानि कि भुटेँ। सिलौटामा पिसेको पेस्ट हो जिरा धनियाँको। त्यसपछि मैले मसलालाई भुटिसकेपछि काटेको टमाटरलाई राखेँ। टमाटर राखिसकेपछि चाहिँ राम्रो तरिकाले मिक्स गरेँ मैले। स्वादअनुसार नुन अनि बेसार राखेँ। अलिकति फ्लेभरको लागि कासुरी मेथीलाई पनि राखेँ। त्यसपछि टमाटरलाई चाहिँ एकदमै गल्ने गरेर यसरी पकाउनु पर्ने हुन्छ। टमाटर हाम्रो गलिसकेको छ। त्यसपछि मैले बोइल गरेको यो आलुलाई पनि यसको आलुको बोक्रा फालेर म्यास गरेर अनि यो मटर साथसाथै मिक्स गरेर यसरी मिक्स गरेँ है साथीहरू। एकचोटि राम्रो तरिकाले मिक्स गरेर अनि उबाल आइसकेपछि चाहिँ छोले हाम्रो खानाको लागि तयार हुन्छ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै गाढा गराएको छु। आलु राखिसकेपछि झन् अझ गाढा हुन्छ। एकदमै मनपर्छ मलाई चाहिँ डाडु डाँडा यो बल्ल बल्ल झर्ने टाइपको मनपर्छ कि साथीहरू। कतिलाई पातलो मनपर्छ भने कतिलाई बाक्लो मनपर्छ। मलाई चाहिँ एकदमै बाक्लो मनपर्छ। त्यसपछि मैले यता पुरी बनाउनको लागि पुरीलाई मैले पहिला नै 15 मिनट पहिल्यै यो गहुँको आटालाई मैले मुछेर यानि कि डो लगाएर छोडेकी थिएँ, हल्का तेल लगाएर। अनि नरम भइसकेपछि यसरी सरसरतिर बेलेर मैले एक एक गरेर तेललाई तातो गराउन राखेर यो पुरीलाई फ्राई गरिराखेकी छु साथीहरू। एकदमै फुल्लिन्छन्। गहुँको पुरी हो यो चाहिँ, मैदाको त्यति हेल्दी हुन्न। फ्राईको आइटम त त्यति हेल्दी हुँदैन, तर कहिलेकाहीँ चाहिँ खाना चाहिँ एकदमै यो स्वादे जिउरालाई चाहिँ स्वाद फेर्नलाई मन लाग्छ कि साथीहरू कहिलेकाहीँ। अनि आज चाहिँ जागर गरेर मैले यसरी बनाउन गइराखेकी छु। एक एक गरेर मैले यहाँ चाहिँ पुरीलाई लगातार तलिराखेकी छु। हजुरहरूलाई यो भिडियोहरू कस्तो लाग्छ? मैले चाहिँ एकदमै सिम्पल टाइपको भिडियोहरू राख्छु, एकदमै टाइम।